जय मसीह। आजको वचनलाई हेर्नेछौँ हामी येशूले गर्नुभएको महान आज्ञाको निम्ति। अनि येशू यस संसारमा आउनुभयो, जब बप्तिस्मा लिनुभयो अनि पवित्र आत्माले उहाँ भरिनुभयो। अनि पवित्र आत्माले भरिनु को जरुरत चाहिँ के थियो भन्दाखेरि हामीलाई संसारमा काम गर्दा हामीलाई पवित्र आत्माको जरुरत छ भन्ने कुरा उहाँले देखाउनुभयो। अनि जब उहाँले काम सुरुवातलाई गर्नुभयो अनि प्रचार गर्दै जानुभयो, प्रचार गर्दै हिँड्नुभयो, तब उहाँले धेरै प्रकारको कामहरू गर्नुभयो। अनि धेरै प्रचार गर्दै जाँदाखेरि धेरै रोगीहरू निको भए, चङ्गाई भए, धेरै धेरै कुराहरू भयो। तर त्यो मध्येबाट प्रभुलाई जसले हृदयबाट एउटा असल प्रकारले चाहने अनि प्यासी मान्छेलाई चाहिँ उहाँले आफ्नो साथमा बोलाउनु भयो। अनि त्यसको विषयमा चाहिँ अब तिमीले के गर्नुपर्ने भन्ने कुराहरूलाई चाहिँ लुका 10 अध्यायमा येशूले हामीलाई सिकाउनु भएको छ। आज लुका 10 को 1 देखि 19 सम्म हामी सुन्नेछौँ।
70 चेलाहरू पठाइएका शीर्षक यसरी छ। यी कुरा भएपछि प्रभुले अरू 70 जनालाई पनि नियुक्त गर्नुभयो र तिनीहरूलाई दुई दुई गरेर आफ्नो अघि अघि हरेक सहर र ठाउँमा जहाँ उहाँ आफै पनि जान लाग्नुभएको थियो पठाउनुभयो। यसकारण उहाँले तिनीहरूलाई भन्नुभयो, साँच्ची नै फसल प्रशस्त छ, तर खेतालाहरू थोरै छन्। यसकारण फसलका प्रभुलाई उहाँले आफ्नो फसलमा खेतालाहरू पठाइदिउन् भनी प्रार्थना गरे। जाऊ, हेर, म तिमीहरूलाई भेडाका पाठाहरू झैँ बोसाहरूको बीचमा पठाउँछु। न पैसाको थैली, न झोला, न जुत्ताहरू बोक, अनि बाटोमा कसैलाई पनि सलाम नगर। अनि कुनै पनि घरमा तिमीहरू पस्दछौ, पहिले भन, यस घरलाई शान्ति होस्। अनि शान्तिको छोरा त्यहाँ छ भने तिमीहरूको शान्ति त्यसमाथि रहनेछ, तर छैन भने त्यो तिमीहरू कहाँ फर्किआउनेछ। अनि तिनीहरूले दिएका कुराहरू खाँदै र पिउँदै त्यही घरमा बस्छ, किनकि मजदुर आफ्नो ज्यालाको योग्य छ। घर घर नजाऊ। अनि जुनै पनि सहरमा तिमीहरू पस्छौ र तिनीहरूले तिमीहरूलाई ग्रहण गर्छन् त तिमीहरूका सामु राखिदिएका कुराहरू खाऊ, अनि त्यहाँ भएका बिरामीहरूलाई निको पारिदेऊ र तिनीहरूलाई भन, परमेश्वरको राज्य तिमीहरूको नजिकै आइपुगेको छ। तर जुनै पनि सहरमा तिमीहरू पस्छौ र तिनीहरूले तिमीहरूलाई ग्रहण गर्दैनन् त त्यसका सडकहरूमा जाऊ र भन, हामीमा टाँसिएको तिमीहरूको सहरको धुलो धरी हामी तिमीहरूको विरुद्धमा पुछ्दछौँ। तरै पनि यो जानिराख, परमेश्वरको राज्य तिमीहरूको नजिकै आइपुगेको छ। तर म तिमीहरूलाई भन्दछु, त्यस दिन सदोमको दशा चाहिँ त्यस सहरको भन्दा बढी सहन सक्ने हुनेछ। हाय तँलाई हे कोराजिन, हाय तँलाई हे बेथसैदा, किनकि जति सामर्थ्यका कामहरू तिमीहरूमा गरिए ती कामहरू यदि टायर र सिडोनमा गरिएका भए तिनीहरूले धेरै पहिले नै भाङ्राको लुगा र खरानीमा बसी पश्चाताप गरिसकेका हुने थिए। तर न्यायमा टायर र सिडोनको दशा चाहिँ तिमीहरूको भन्दा बढी सहन सक्ने हुनेछ। अनि हे कफर्नहुम, स्वर्गसम्म उचालिएको छस् त नरकसम्म खसालिनेछस्। जसले तिमीहरूको कुरा सुन्छ त्यसले मेरो कुरा सुन्छ, अनि जसले तिमीहरूलाई तुच्छ ठान्छ त्यसले मलाई तुच्छ ठान्छ, र जसले मलाई तुच्छ ठान्छ त्यसले मलाई पठाउनु हुनेलाई तुच्छ ठान्छ। अनि 70 जना यसो भन्दै आनन्दसित फर्केर आए, हे प्रभु, तपाईँको नामद्वारा दुष्ट आत्माहरू पनि हाम्रो वशमा छन्। अनि उहाँले तिनीहरूलाई भन्नुभयो, मैले शैतानलाई बिजुली झैँ स्वर्गबाट खसेको देखेँ। हेर, म तिमीहरूलाई साँप र बिच्छीहरूलाई कुल्चने र शत्रुको सारा शक्तिमाथि अधिकार दिन्छु र कुनै कुराले पनि तिमीलाई कुनै प्रकारले हानि गर्ने छैन। आमीन।
आमेन। अनि यहाँनिर येशूले आज लुका 10 को 1 देखि 19 सम्मको कुरालाई म तपाईँलाई 5वटा पोइन्टमा यहाँ धेरै धेरै पोइन्टहरू छन्, तरै पनि म 5वटा पोइन्ट तपाईँहरूमा बिचमा म भन्न गइराखेको छु। जब यीशु यस संसारमा हिँड्नुहुन्थ्यो, प्रचार गर्नुभयो अनि धेरै रोगी बिमारीहरू मैले अघि पनि भनिहालेँ निको भएका थिए। अनि तीमध्ये चाहिँ जो यीशुलाई हृदयबाट यीशुको कामलाई चाहना गर्ने, हृदयबाट यीशुलाई चाहनेलाई चाहिँ उहाँले 12 जनालाई बोलाउनु भयो। अनि 12 जनालाई चाहिँ उहाँले जहाँ पनि जानुहुन्थ्यो, लिएर जानुहुन्थ्यो, हिँड्नुहुन्थ्यो। त्यो 12 जनाले चाहिँ यीशुले जे पनि गर्नुभयो सबै डिटेल्स उनले देखिराखेको थिए, सुनिराखेको थिए अनि जानिराखेको थिए। अनि ती 12 जना पनि येशूले प्रचार गर्नु तिनीहरूलाई पनि पठाउनुहुन्थ्यो। अनि पठाउँदाखेरि 12 जनाकै ग्रुप भनेर पठाउनु भएन, तर ती जब 12 जना जान्थे उनीहरूले पनि आफ्नो आफ्नो यीशुले जस्तै चेला बनाएका थिए त्यो समय। अनि जब बनाएपछि ती 70 जनालाई त्यहाँ एकैचोटि एउटा 70 जनाको कुराहरू यहाँ निस्किन्छ। अनि 70 जना चाहिँ येशूको साथमा आउँछन्। अनि येशूको साथमा आएर येशूले आज प्रचार कसरी गर्नुपर्ने, महान परमेश्वरको योजना तिमीहरूको भित्र भएको कुरा चाहिँ कसरी पुरा गर्नुपर्ने भन्ने कुराहरू चाहिँ यहाँनिर यस्तो प्रकारले बताउनु भएको छ। सबैभन्दा पहिलोचोटि उहाँले के भन्नुभयो, तिमीहरू दुई दुईजना गरेर जानु। अनि कति मजाले भन्नुभयो है, यहाँनिर तिमीहरू लावा लस्कर मिटिङ गरेर सबैजना भेला भएर सबै समूह बोकेर जाऊ भनेर यीशुले भन्नुभएन। तर यीशुले यहाँ के भन्नुभयो, दुई दुई गरेर जाऊ। अनि दुईको अर्थ चाहिँ अहिले हामी धेरै जग्गामा भरे पछाडि मुनि पनि हेर्नेछौँ। प्रभुले पहिलोचोटि के भन्नुभयो, मर्कुस 6:7 पनि त्यही कुरा भन्नुभयो। तिमीहरू के भन्नुभयो, मर्कुस 7:6 पनि भन्नुभएको छ।
मर्कुस 6:7। अनि उहाँले 12 जनालाई आफू कहाँ बोलाउनुभयो र तिनीहरूलाई दुई दुई गरी पठाउन लाग्नुभयो र तिनीहरूलाई अशुद्ध आत्माहरूमाथि अधिकार दिनुभयो।
आमेन। अनि यहाँ पनि यीशुले भन्नुभयो, मर्कुसले पनि त्यही कुरा, यहाँ के अरे लुकाले पनि त्यही कुरा भनिराखेको छ भने दुई दुईजना गरेर जानु भनेर भन्नुभयो भन्ने जोड दिँदैछन् भने मर्कुसले पनि त्यही कुरालाई बताइरहेका छन्, यीशुले दुई दुईजना गरेर जानु भनेर भन्नुभयो।
आमेन।
अब दुई हिँड्नु चाहिँ कति सजिलो कुराहरू छन् त भरे हामी अझै तल हेर्नेछौँ। पहिलो नम्बरमा चाहिँ प्रभु यीशुले के भन्नुभयो, दुई दुई गरेर जानु भन्नुभयो। अब दोस्रो नम्बरमा यीशुले तिनीहरूलाई अझै सिकाउँदै हुनुहुन्छ, प्रार्थना गर भन्ने कुरा सिकाउँदै हुनुहुन्छ। अनि कसरी प्रार्थना गर्नु त भन्दाखेरि यीशुले प्रार्थना गर्दाखेरि यीशु आफै पनि त्यो दुईजना चाहिँ सबैभन्दा पहिलोचोटि के गर्नुपर्ने छन्, उनीहरू कहाँ जान लागेका छन्, कहाँ उनीहरूको हृदयले कुन जग्गालाई बताइराखेको छ, अनि त्यो जग्गामा गएर चाहिँ पहिले त्यो जग्गामा वरिपरि घुम्नु पर्यो, त्यो जग्गामा हेर्नु पर्यो, सर्वे गर्नु पर्यो, कतिवटा घर छन्, कस्तो खालको मान्छे छन्, कस्तो खालको भाषाहरू बुझ्छन्, कस्तो प्रकारको उनीहरूकोमा कुन कुन समस्या छ, बा बिमारको समस्या, झगडाको समस्या, अनि कालको समस्या। उनीहरूले पहिलो कुरा चाहिँ के गर्नु पर्यो, त्यो कुरालाई सर्वे गर्नु पर्यो। त्यो दुईजना चाहिँ गएर चाहिँ पहिले जाने जग्गामा, निश्चित जाने जग्गामा चाहिँ के गर्नु पर्यो, सर्वे गर्नु पर्यो, घुम्नु पर्यो त्यो जग्गामा। अनि त्यहाँदेखि येशूले पनि यहाँनिर हामी मर्कुस 6:46 भेट्छौँ, मर्कुस 6:46 भेट्छौँ।
मर्कुस 6:46। औ तिनीहरूसँग बिदा भएपछि उहाँ चाहिँ डाँडामा प्रार्थना गर्नलाई जानुभयो।
हेर्नुहोस् त, अब जब हामी प्रार्थना त्यतिखेर विषय आउँदो रहेछ मान्छेको जीवनमा, जब हामी त्यो जग्गामा जान्छौँ, त्यो जग्गाको कमजोरीलाई जब हामी देख्छौँ, तब मात्र हामीलाई एउटा प्रार्थनाको विषय आउँदो रहेछ। यहाँ यीशुले के भन्नुभयो भन्दाखेरि चाहिँ, जब दुई तिमीहरू जान्छौ, त्यो जग्गामा गएर सर्वे गर्छौ, हेर्छौ, जाँच्छौ, बुझ्छौ त्यो जग्गालाई, त्यहाँदेखि गएर तिमीहरू के गर्छौ, प्रार्थना गर्छौ। यीशु पनि गएर के गर्नुहुन्थेछ, भिडलाई बिदा गरेर के गर्नुहुन्थेछ, प्रार्थना गर्नुहुन्थेछ। भनेपछि हाम्रो प्रार्थनाको त्यतिखेर मात्रै हाम्रो जीवनमा प्रार्थनाको शक्ति आउँछ, त्यतिखेर मात्रै प्रार्थनाको जोस आउँछ जब हामी कसैको कमजोरीलाई देख्छौँ। जब हामी घरमै बसिरहन्छौँ भने चाहिँ हामी कसैको प्रार्थनाको खाँचै देख्दैनौँ, किनभने आफ्नै समस्या र आफ्नै परिस्थितिले हामीलाई बाँधेको हुन्छ। तर जब हामी गाउँमा जान्छौँ भने चाहिँ त्यो जग्गामा निचोड केही विषयमा हामी प्रार्थना गर्नुपर्ने रहेछ। येशूले पनि जब त्यो जग्गामा जानुहुन्थ्यो अनि डाँडामा निस्केर गएर के गर्नुहुन्थ्यो, प्रार्थना गर्नुहुन्थ्यो। के को प्रार्थना गर्नुहुन्थ्यो भन्दाखेरि चाहिँ, हे पिता, त्यो जग्गामा सुसमाचार नसुनेर मरिराखेका छन्, तिनीहरूलाई मलाई सुसमाचार सुनाउने शक्ति दिनुहोस् भनेर प्रार्थना गर्नुहुन्थ्यो। दोस्रो कुरो भन्नुहुन्थ्यो होला पितालाई कि प्रभु त्यो जग्गामा यस्तो बिमारीहरू छन्, म तिनीहरूको सामु पुग्दा तिनीहरूको रोगहरू निको भएको होस्। त्यो जग्गा यति साह्रो गरिबीपनाले भरेको छ, त्यो जग्गामा म पुग्दाखेरि त्यो जग्गामा उनीहरूको गरिबीपना हटेर गएको होस्। सुसमाचार चाहिँ गरिबमा चाहिँ एउटा धन पुर्याउने जस्तै हो। अनि येशूले यहाँ के गर्नुभयो? प्रार्थना गर्नुभयो। भनेपछि प्रार्थना कतिखेर हाम्रो बढ्दो रहेछ भन्दाखेरि चाहिँ जब हामी मान्छेको परिस्थितिलाई देख्छौँ तब मात्र हाम्रो प्रार्थना बढेर जान्छ। अनि फेरि प्रेरित 6:4 पनि हामीलाई प्रेरितहरूले यस्तो कुरा सिकाउनु भएको छ। प्रेरित 6:4 हेर्नुहोस् त,
तर हामी चाहिँ प्रार्थना र वचनको सेवामा निरन्तर लागिरहनेछौँ।
केमा रे? प्रार्थना वचनको सेवकाईमा। वचन भनेपछि प्रचार गर्नु, मान्छेलाई वचन सुनाइरहनु सुनाइरहनु भन्ने कुराहरूमा बताइराख्नु भएको छ। प्रेरितले पनि यहाँ पाउल प्रेरितले पनि त्यो कुराहरू बताइराख्नु भएको छ कि हामी प्रार्थना अनि प्रचारको कुरामा भनेपछि हामीलाई जब हामी संसारको सिचुएसनलाई देख्छौँ तब मात्र हाम्रो प्रार्थनाको विषय बढ्दो रहेछ भन्ने कुराहरू भइराखेको छ। मत्ती 14:22 पनि भनेको छ। यहाँ हेर्नुहोस् त, मत्ती 14:22
मत्ती 14:22। अनि उहाँले भिडहरूलाई बिदा गरुन्जेल चेलाहरूलाई चाहिँ तुरन्तै डाँडामा पसी उहाँहरूभन्दा अघि अघि पारिपट्टि जाने कडा आज्ञा दिनुभयो।
हेर्नुहोस् त, भिडलाई बिदा गरिसकेपछि चाहिँ उहाँ केमा बिताउनुहुन्थेछ? प्रार्थनामा बिताउनुहुन्थेछ। भनेपछि चाहिँ हामीले संसारको लागि चाहिँ, संसारको सिचुएसनको लागि चाहिँ हामीलाई कति ठुलो प्रार्थना गर्ने भन्ने कुराहरू परमेश्वरले यहाँनिर येशू मसीहले हामीलाई देखाइरहन्छ। मत्ती 17:21 पनि हेर्नुहोस् त।
मत्ती 17:21। तापनि यस किसिमको काम चाहिँ प्रार्थना र उपवास बिना निक्लँदैन।
अब हेर्नुहोस् त, पहिलो नम्बर हाम्रोमा के को विषय बढ्यो? हामी दुई गरेर जाने रहेछौँ। त्यहाँदेखि हामी के गर्नेछौँ? हामी प्रार्थनाको शक्ति हाम्रो जीवनमा बढ्ने रहेछ। तेस्रो नम्बरमा हामी उपवास पनि कसको लागि बस्नुपर्ने रहेछ त भन्दाखेरि उपवास हाम्रो जीवनमा परमेश्वरको शक्ति जुन पवित्र आत्मा हामीलाई परमेश्वरले दिनुभएको छ, येशू मसीहमा पनि पवित्र आत्माको शक्तिद्वारा गर्नुभयो, हामीमा पनि जुन पवित्र आत्माको शक्ति त्यसलाई चाहिँ अझै हामीलाई बलवन्त बनाउनु चाहिँ केले गर्दो रहेछ भन्दाखेरि चाहिँ हाम्रो उपवासले। हाम्रो उपवास भनेपछि संसारको लागि नै हामीलाई उपवास बस्ने। अब मलाई लाग्दैछ कि तपाईँहरूले यो वचन सुन्दै जाँदाखेरि हामी प्रार्थना कसको लागि मात्रै गर्नुपर्ने रहेछ र उपवास कसको लागि गर्नुपर्ने रहेछ भन्ने कुराहरू पनि तपाईँले बुझ्दै जानुहुँदैछ भन्ने कुरालाई म यहाँनिर हाम्रो के अरे आशा गर्छु। अनि यसले चाहिँ के भनेको छ, हामीलाई उपवास पनि प्रभुले के कसको लागि बस्नुपर्ने रहेछ? हामी संसारको लागि उपवास बस्नुपर्ने रहेछ। अब लुका 6:12 पनि हेर्नुभयो भने त्यहाँ पनि भेटिन्छ।
अनि ती दिनहरूमा यस्तो भयो, उहाँ पहाडमा प्रार्थना गर्न जानुभयो र परमेश्वरलाई प्रार्थना गर्नमा सारा रात बिताउनुभयो।
अब यहाँनिर के भनेको छ, अब प्रार्थना एकैछिनको प्रार्थना मात्रै छैन, रातभर बसेर परमेश्वरले संसारको निम्ति प्रार्थना गर्नुभएको छ। भनेपछि तपाईँ र म चाहिँ आज हामीले के रहेछ हाम्रो प्रार्थना? हामी 5 मिनट, हामी कति बिजी, हामीले आफैले यो समय सम्झिने टाइम छ। यो समय आफ्नो छातीमा हात राखेर सम्झिनुहोस्, हामी कति साह्रो बिजी छौँ, बिजीको बहाना गर्छौँ। न त हामी कसैकोमा दुई गरेर पुग्ने समय, न त हामीले प्रार्थना गर्ने समय, न त हाम्रो उपवास बस्ने समय, न त रातभरि उपवास के अरे प्रार्थना गर्ने समय। हेर्नुहोस् त, येशूलेसम्म चेलाहरूलाई यसरी सिकाउँदै हुनुहुन्छ, पहिलो नम्बरमा दुई गरेर जाऊ, प्रार्थना गर, उपवास बस, रातभरि भए पनि तिमीहरू प्रार्थना गर भन्ने कुराहरू सिकाउँदै हुनुहुन्छ। अनि अर्को अयुब 33:26 पनि हामीलाई सिकाएको छ। अब हेर्नुहोस् है, प्रार्थना गर्दा के हुँदो रहेछ, उपवास बस्दा के हुँदो रहेछ भन्ने कुरा चाहिँ अयुबले अझै राम्रोसँग क्लियर यहाँनिर बताइदिनु भएको छ।
अयुब 33:26। त्यसले प्रार्थना गर्दा परमेश्वरले त्यसलाई जवाब दिनुहुनेछ।
आमेन,
त्यसले आनन्दसित परमेश्वरको सेवा गर्नेछ।
Praise the Lord. भारी हुने छैन,
परमेश्वरले त्यसको निम्ति सबै कुरा ठिक गर्नुहुनेछ।
ठीक गर्नुहुनेछ।
आमेन।
हेर्नुहोस् त, अब हाम्रो बल, हाम्रो बुद्धि, हाम्रो विचारले हामीले कसैलाई प्रचार गर्नु सक्ने रहेछौँ र?
पहिलो नम्बर चाहिँ प्रभुको आज्ञामा रहेछ, दुईजना जाऊ, समूह भिड बाँधी नबस है, दुईजना जाऊ, त्यहाँदेखि प्रार्थना गर, प्रार्थना गर, त्यो जग्गालाई सर्वे गर। उहाँ आफै त्यो जग्गालाई घुमेर गएर डाँडामा गएर प्रार्थना गर्नुभएको छ। अनि त्यहाँदेखि प्रेरितहरूले पनि भन्दैछ हामी प्रार्थना र प्रचारमा है, हाम्रो बलमा म जान्दछु, वचन म जान्दछु भनेर होइन, तर प्रार्थना र प्रचारको शक्तिमा। अनि त्यहाँदेखि भिडहरूमा पनि प्रार्थना गरिरहेको, अनि त्यहाँदेखि उपवासहरू बसिराखेको, रातभरि पनि। अनि अयुबले अझै राम्रो क्लियर भनिदिए, जब तिमी प्रार्थना गर्छौ भने सब प्रभुले के गर्नुहुन्छ, आनन्द हामीलाई सेवाकाई गर्नु। यति साह्रो सुसमाचार गरेर आएको रात दिनै तपाईँलाई यति मिठो निन्द्रा लाग्छ कि आज त मैले केही कुरा गरेँ भने जस्तै हुन्छ। तर जब हामी संसारकै कुराले बिजी हुन्छ भने हाम्रो जीवनमा अझै धेरै कुरामा के हो, अशान्ति, पीड, दर्द, सन्तुष्टि नभए जस्तो हुन्छ। तर एक दिन तपाईँ उठेर कसैलाई वचन सुनाउनुहोस् त तपाईँलाई यति आनन्दको निन्द्रा लाग्छ, यति आनन्द तपाईँको जिउमा आउँछ कि, किनभने अयुबले पनि त्यही कुरा भनेका छन्, जब तिमी प्रार्थना गर्छौ भने तिमीलाई आनन्दसँग प्रभुले सबै कुरा ठिक गर्नुहुनेछ। अब यो चाहिँ येशूले पनि यही कुरा अराउँदै हुनुहुन्छ अनि अयुबले पनि यही कुरा बताउँदै हुनुहुन्छ। अनि अर्को तेस्रो नम्बरमा म भन्छु, अनि त्यहाँनिर सजिलो छ भन्ने कुरा येशूले बताउनु भएको छैन। तपाईँलाई 3 नम्बरमा चाहिँ के छ भने बोसाहरूको बिचमा, कस्तोको बिचमा? बोसाहरूको बिचमा। कति मजाले यहाँनिर भनिदिनु भएको छ। हामीलाई लाग्छ मलाई जय जयकार गरोस्, मलाई राम्रो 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 होस्, कसैले ध्यान दिएर सुन्छ होला, एकदम खुसी मान्छ होला, आनन्द मान्छ होला, त्यो पनि आउँछ। तर पनि येशूले के भन्नुभयो? बोसाहरूको बिचमा पाठो झैँ। बोसाको एउटा तपाईँले चरित्रलाई हेर्नुभयो भने बोसाले चाहिँ जहिले पनि भेडाको बच्चालाई खाने एटेम्पमा हुन्छ, मार्ने एटेम्पमा हुन्छ। अनि येशूले के भन्नुभयो? तिमीहरूलाई बोसाको बिचमा। भनेपछि त संसारमा काम गर्न सजिलो त छैन रहेछ नि त। तर पहिलो नम्बर प्रभुले के भन्नुभएको छ भने हामीलाई सँग के छ? पवित्र आत्मा हुनुहुन्छ। अनि दोस्रो नम्बरमा चाहिँ उहाँले शक्तिसँग हामीसँग रहेर उहाँले आफ्नो काम गर्नुहुने रहेछ। अनि प्रभुले भन्नुभयो, मत्ती 10:16 पनि यो कुरा भन्नुभएको छ। मत्ती 10:16
हेर, म तिमीहरूलाई भेडा झैँ ब्वाँसाहरूका बीचमा पठाउँछु। यसकारण तिमीहरू साँपहरू जस्तै चतुर र ढुकुरहरू जस्तै सोझो हौ।
आमेन। यति साह्रो येशूले हामीलाई जब त्यो चेलाहरूलाई बताउनुहुन्छ, अनि त्यो चेलाहरूलाई बताएका कुरा यहाँ लुकाले, मर्कुसले हामीलाई यति मजाले लेखिदिएका छन्। पहिलो नम्बरमा तिमीहरू प्रार्थना गर, उपास बस, त्यो जग्गालाई सर्वे गर, हेर, डाँडामा गएर त्यो जग्गाको निम्ति प्रार्थना गर। अनि त्यो जग्गाको कुराहरू चाहिँ के छ? कठिनभन्दा कठिन छ, एकदम बोसा जस्ताहरू होइन। अब तपाईँ एउटा धेरै मातमतिरा खाने जग्गामा तपाईँ जब सुसमाचार गर्नु जानुहुन्छ, त्यो जग्गामा उनीहरूले तपाईँलाई कस्तो ट्रिट गर्छ याद गर्नुहोस् त। तरै पनि उनीहरूले त्यो वचनलाई सुनेपछि उनीहरू के हुन्छ? भेडाको बिचमा उनीहरू एक दिन के बोसाको बिचमा उनीहरू के हुन्छ? परिवर्तन। भनेपछि चाहिँ प्रभुले हामीलाई पठाउँदाखेरि चाहिँ सजिलो जग्गामा धेरैचोटि पठाउनु भएको हुँदैन रहेछ, कठिन जग्गा। अनि त्यो जग्गामा चाहिँ प्रभुले बोसाहरू भनेपछि सम्झिनुहोस्, यति साह्रो दोस्रो तिमोथी 3 अध्यायको वचनहरू मलाई याद आउँछ। अन्तिम दिन बडो डरलाग्दो छ, धनको लोभी, स्वार्थी, अभिमानी, परमेश्वरलाई भन्दा सुख विलासलाई मन पराउने होइन, आमा बाउको आज्ञा पालन नगर्ने, बैगुनी, निष्ठुर, बोसा चाहिँ यही चरित्रहरू हो। यस्तोको बिचमा लिएर अब हामीले के को सुसमाचार लिएर जानु पर्दैछ? नम्रता, पवित्रता, उद्धार, शान्ति, चङ्गाईका कुराहरू लिएर जानु पर्दैछ। भनेपछि जस्ट अपोजिट कुराहरू हामी लिएर जानु परिराखेको छ। अनि यहाँनिर येशूले त्यही कुरा भन्नुभयो, बोसाहरूको बिचमा। हामी पनि एकचोटि बोसाहरू नै थियौँ नि त, कसैले हामीलाई सुनायो त हामी अझ ख्रीष्टका नानी भएका छौँ। त्यसै कारणले गर्दाखेरि संसारमा सजिलो कुरा चाहिँ छ भनेर प्रभुले बताउनु भएको छैन। अनि त्यस्तोको बिचमा फेरि अर्को 4 नम्बरमा प्रभुले भन्नुहुन्छ, न झोला न रोटी के पनि नलिजानु भन्दै हुनुहुन्छ। अब प्रभुको महिमा यहाँनिर हामी देख्नेछौँ। प्रभुको उद्धारलाई तपाईँ र मलाई यहाँनिर परमेश्वरले देखाउँदै हुनुहुन्छ। बोसाको बिचमा पनि पठाउनु हुने, तीमाथि खानेकुरा पनि नलिकन, न झोला न जुत्ता न केही कुरा लिएर जाने, किन होला हेर्नुहोस् त। अब प्रभुले यहाँनिर तपाईँ मेरो जीवनमा मिराकल्स गर्न चाहनुहुन्छ, उद्वेगको काम गर्न चाहनुहुन्छ। म चाहिँ तिमीहरूको स्रोत हो, म चाहिँ तिमीहरूलाई जुटाउने परमेश्वर, म चाहिँ यहोवा यिरे हो भन्ने कुराहरू यहाँनिर देखाउन चाहनुहुन्छ। अब बोसाको बिचमा तिमीहरूलाई जुट्छ भन्दै हुनुहुन्छ। अनि यहाँनिर तपाईँले जब परमेश्वरको वचनमा हेर्नुभयो भने एलियाले पनि जब उसलाई सबै कुरा राजासम्म विरोधमा भएर संसार खडेरी लागेर जब खोलामा जाँदाखेरि है, त्यो किरत खोल्चामा जाँदाखेरि चाहिँ उसलाई कागहरूले ल्याएर खुवाएको छ। त्यहाँनिर परमेश्वर उसले पनि भनेको छ, प्रभु सबै मरिसके, म मात्रै बाँचे, तँलाई कसले भन्यो? मैले अझै तँ जस्तो अगमवक्ताहरू मैले राखेको छु। अनि कागले ल्याएर रोटी खुवाउँछ। काग भनेको चाहिँ सबैभन्दा नराम्रो धूर्त पशु हो, चुइया पशु हो, तर पनि त्यहाँ आफ्नो परमेश्वरको जनलाई जुटाउने त्यहाँ रोटी ल्याएर आउने काग थियो। अनि यहाँनिर पनि येशूले भन्नुभयो, बोसाहरूको बिचमा चाहिँ म तिमीहरूलाई जुटाउँछु। कति विश्वासयोग्य र उहाँ कति उत्तम परमेश्वर हुन्छ। अनि संसारमा चाहिँ उहाँले हामीद्वारा चाहिँ कति उहाँको महानतालाई प्रकट गर्न चाहनुहुन्छ। अनि त्यहाँनिर तपाईँले एउटा कुरो हेर्नुभयो भने जब येशू यो संसारमा हुनुहुन्थ्यो, भोकाइराख्नु भएको थियो, चेलाहरूको बिचमा चेलाहरू भिड थिए। येशूले यसो हेर्नुभयो आफ्नो नानीहरूलाई भोकाइराखेको, तिर्खाइराखेको देख्नुभयो। अनि तिनीहरू, यिनीहरू त अब बाटोमै मुर्छा पर्छन् होला, यिनीहरूलाई खानु दिउँ। अनि एउटा सानो केटाले 2 माछा र 5 रोटी ल्याएर दिन्छ। अनि येशूले प्रार्थना गर्नुहुन्छ। अनि त्यो त 5000लाई बाँडिदिएर पनि अझै 12 डालो उब्रिन्छ। अनि प्रभु येशू मसीहले आज चेलाहरूलाई यो कुरा देखाउँदै हुनुहुन्छ है, तिमीहरू संसारमा हुँदा स्रोत चाहिँ म हुँ, म प्रस्पेरिटी गराउँछु, म उन्नति गराउँछु। अनि ईश्वरको जब हामी राज्यलाई, अनि यीशुले पनि यहाँ राज्यलाई खोजी गर्दाखेरि चाहिँ एक्लै बसेर खोजी हुन्छ भनेर ईश्वरको राज्य भन्नु भएन। जब हामी संसारमा जान्छौँ तब परमेश्वरको राज्य चाहिँ खोजी हुन्छ। हाम्रो जीवनमा परमेश्वरको शक्ति र महानतालाई प्रकट गर्न थालेको हुन्छ। अनि प्रभुले यहाँ के भन्नुभयो, बोसाहरूको बिचमा। यूहन्ना 21:13 पनि तपाईँले यो कुरालाई भेट्न सक्नुहुन्छ। यूहन्ना
यूहन्ना 21:13, येशूले रोटी लिएर तिनीहरूलाई दिनुभयो औ त्यसै गरी माछा पनि दिनुभयो।
हेर्नुहोस् त, मैले तपाईँलाई भनिहालेँ, प्रभुले जब हामी उहाँको महिमाको निम्ति निस्किन्छौँ भने येशूले हाम्रो जीवनमा बढोत्तरी गर्न। अब 5 पोइन्टमा म गइरहेको छु। रोगीहरूलाई निको पार भनेर भन्नुभयो है। म तपाईँलाई यसमा सन्दर्भमा एउटा गवाई म तपाईँलाई भन्छु। एउटा केही समय जग्गामा हामी गएका थियौँ अनि त्यहाँ धेरै बस्नु परेको थियो। अनि त्यो बाटो भएर हामी धेरै जग्गामा त्यो जग्गामा हामी हिँडिरहन्थ्यौँ। अनि एकजना दाजु आगोले डढेको, सबै यो घाँटी र यो यसरी जोडिएको, हात यसरी जोडिएको अनि खुट्टा यसरी जोडिएको दाजु एकजना हुनुहुन्थ्यो। हामी त्यो बाटोमा हिँड्थ्यौँ अनि उहाँले हामीलाई हेरिरहनुहुन्थ्यो। अनि एक दिन हामीले उहाँलाई बसेर परमेश्वरको वचनलाई सुनायौँ। परमेश्वर यस्तो गर्नुहुन्छ, चङ्गाई गर्नुहुन्छ, उद्धार गर्नुहुन्छ। उहाँको त्यो आगोले डढेको जिउलाई देखेर चाहिँ हामी पनि भन्न सक्दैनथ्यौँ कि त्यो घाउ त्यति साह्रो निको हुन्छ होला भनेर, त्यति साह्रो थियौँ हामी पनि, डराइरहेको थियौँ है। तर जब उहाँलाई वचन सुनाउन थाल्यौँ, हामीले भन्न थाल्यौँ, आज गएर सुनाउन थाल्यौँ, भोलि गएर उहाँलाई चाहिँ बाहिर मुढामा राखेर लौरो टेक्दै उहाँलाई बाहिर निकालिएको हुन्थ्यो हातमा समातेर। अनि हामीले आज सुनायौँ, भोलि सुनायौँ, पर्सि सुनायौँ, त्यसरी सुनाउँदै सुनाउँदै त 4-5 दिन हुँदाखेरि त उहाँ हामी पर बाटोमा देखेर, बहिनी छिट्टो आउनुहोस्, यहाँ आज एउटा मिराको अचम्मको काम हेर्नुहोस् प्रभुको भनेर भन्नुभयो। उहाँ त जुरुक्कै उठेको थियो कि उहाँको यो टालिएको, यो घाँटी टालिएको, यो खुट्टा टालिएको देखेर हामीले के सोचिरहेको थियौँ, ठिकै छ उहाँले सुसमाचार सुन्नुहुन्छ होला, प्रभुलाई विश्वास गर्नुहुन्छ होला, ग्रहण गर्नुहुन्छ होला, हामी यसो सल्लाह गरेर त्यो मासु चाहिँ काटेर हामीले हात र खुट्टा चाहिँ सिधा बनाइदिनुपर्छ होला घाँटी भन्ने हाम्रो सोचाइ थियो। तर जब हामीले त्यो प्रचार गर्दै गर्दा कहिले त्यो मासु आफ्नो आफ्नो जग्गामा आएर उहाँ ठिक भएर जाति भएर उहाँ त अहिले सरदार काम गर्दै हुनुहुन्छ है। अनि उहाँले जब त्यो कुरा देख्यो, गाउँलेले पनि उहाँलाई सोचे, के तँलाई इसाईहरूले दबाई पानी गर्यो, के तँलाई इसाईहरूले केही दबाई दियो तेरो मासु सुक्ने भन्ने कुराहरू गर्यो। अनि उहाँ जब हामी त्यो जान्छौँ, उहाँले गाउँको मान्छेहरू भेला गरिराखेको हुनुहुन्थ्यो, भेट गरिराख्नुहुन्थ्यो। अनि उहाँको श्रीमतीले पनि सुन्नुभयो अनि उहाँहरूले विश्वास गरेर आज चङ्गाइ गर्नुभयो। हेर्नुहोस् त प्रभु कति यति विश्वासयोग्य परमेश्वर। हामी आफै सुसमाचार सुनाउनेलाई पनि लागेको थियो कि उहाँको घाउ चाहिँ निको हुन्छ होला, त्यो मासु टालिएको चाहिँ हामीले पनि अपरेसन गर्नुपर्छ होला भन्ने हाम्रो पनि विचार थियो। तर केही पनि अपरेसन गर्नु परेन कि उहाँ आफै निको हुनुभयो। येशूले जे कुरा अराउनु भयो, जाऊ तिमीले के गर, रोगी निको पार। हाम्रो बल हाम्रो शक्तिमा परमेश्वरले हामीलाई पवित्र आत्माको सामर्थ्यले त्यो काम पनि गर्नुहुँदो रहेछ। हामी आफै जब हामी खडा हुन्छौँ नि, परमेश्वर चाहिँ यति साह्रो विश्वासयोग्य हुनुहुन्छ कि उहाँले त्यो काम गर्न सुरु गर्नुहुन्छ। अनि जब एउटा इसाई जीवन चाहिँ हामी संसारमा निस्किँदैनौँ, संसारमा बाहिर जाँदैनौँ भने चाहिँ हामी आफ्नै परिस्थितिले हामी जकडी बस्छौँ। तर जब तपाईँले हरेक परिस्थितिलाई यीशुको वचनलाई सुनेर जब निस्किनुहुन्छ नि, प्रभु विश्वासयोग्य हुन्छ, प्रभुले काम गर्न थाल्नुहुन्छ। तब पो हाम्रो जीवनमा हाम्रो दान वरदान के हो, 9वटा दान वरदान कसरी जानेछ, त्यसमा परमेश्वरले पछाडि एउटा अठोट रूपले चलाउन थाल्नुहुन्छ। किन भन्दाखेरि चाहिँ जब हामी खडा हुन्छौँ, प्रभुले भन्नुभयो नि त, तिमी जाऊ, तिमी उपवास बस, प्रार्थना गर, सर्वे गर, सजिलो छैन तिमीलाई म त्यो जसरी त उजाड स्थानमा मैले रोटी र मासु जुटाएँ त्यो कुराहरू म जुटाउने छु तिम्रो जीवनमा, तिमीबाट के गर्नेछु, रोगीहरू निको पार्नेछु भनेर भन्नुभयो। भनेपछि त येशूको वचन रहेछ, येशूको शक्तिशाली कुराहरू हामीसँग छ। अनि इजिकल 34:16 पदले पनि यहाँ यो कुरालाई बताइएको छ।
म हराएकोलाई खोज्नेछु, धपाइएकोलाई फर्काएर ल्याउनेछु, भाँचिएको टुटेकोलाई पट्टी बाँध्नेछु, कमजोरलाई बलियो तुल्याउनेछु, तर मोटा र बलियोलाई चाहिँ म नाश पार्नेछु। यिनीहरूलाई म न्यायसित चराउनेछु।
यति खतरनाक कुरा यहाँ इजिकलले भनिराखेका छन्। हराएकोलाई खोज, उजा भत्किएकोलाई फेरि परमेश्वर बनाउनुहुनेछ, दुर्बललाई परमेश्वरले फेरि तगडा गर्नुहुनेछ, तर मोटो र ताजा छु भन्नेलाई म त्यो गर्नेछु, विनाश गर्नेछु। यहाँ कति खतरनाक कुरो छ। भनेपछि हामी एउटा कामदै थरथराउँदै जब हामी बाहिर गएर हामी खडा हुन्छौँ भने परमेश्वर हामीसँग काम गर्न थाल्नुहुन्छ। भजन सङ्ग्रह 103:3 पदले पनि यहाँ यस्तो भनिएको छ।
भजन सङ्ग्रह 103:3, जसले तेरा सबै अधर्महरू क्षमा गर्नुहुन्छ, जसले तेरा सबै रोगहरू निको पार्नुहुन्छ।
आमेन।
आमेन।
अनि जब हामीले मान्छेलाई बताउँछौँ तब पो उनले अधर्मबाट के पाउँछ? क्षमा पाउँछ। उसले के गल्ती गरेको छ, के भुलमा छ, ऊ परमेश्वरदेखि कसरी अलग छ, जब उसले कसैले सुनेन भने त उसले के गर्दैन? पश्चाताप गर्ने समय पाउँदैन। अनि जब हामीले सुनाउँछौँ भने चाहिँ उसलाई के गर्ने हुन्छ? अधर्मबाट उसले क्षमा पाउँछ। अनि परमेश्वरले अर्को के भन्नुभयो? तेरो पापलाई क्षमा गर्ने, तेरो रोगलाई निको पार्ने। भनेपछि चाहिँ जब हामी खडा हुन्छौँ, हामी जहाँ जब हामी निस्किन्छौँ भने हाम्रो जीवनबाट परमेश्वरले कसैलाई पापबाट क्षमा गर्दै हुनुहुँदो रहेछ, रोगलाई निको पार्नु हुँदो रहेछ। अनि यो कुरा चाहिँ येशूले आज तपाईँ र मलाई बताउनु भएको महान आज्ञा हो, धडकन हो उहाँको, ढुकढुकी हो यो चाहिँ उहाँको। किन भन्दाखेरि येशू पनि आएर चुपचाप लागेर बसिदिएको हुनुहुन्थ्यो भने आज हामीले सुन्ने थिएनौँ। तर परमेश्वर चाहिँ आज मानवको रूप धारण गरेर यो संसारमा आउनुभयो। अनि उहाँले यति साह्रो न्याय क्लियर गर्नुभएको छ प्रिय, कि उहाँ चाहिँ आज स्वर्गमा बसेर हामीले धर्मशास्त्र अरू अरूको दन्ते कथा मात्रै पढेको थियौँ भने हामीलाई न्यायमा हामी बाँच्ने उपाय थियो हाम्रो। तर अब हामी न्यायमा बाँच्ने उपाय छैन, किनभने आफै आएर गरेर पनि देखाउनु भयो अनि गर्ने पनि आज्ञा दिनुभएको छ। अनि तपाईँ र म चाहिँ आज गुम्सेर आज हाम्रै परिस्थिति, आज प्रिय म तपाईँलाई भन्छु, हाम्रो हरेक कार्यहरू आत्मिक हुन्। हामी संसारको नोकरी गर्छौँ भने त्यो कुरा पनि आत्मिक हो, बिजनेस गर्छौँ भने त्यो पनि आत्मिक हो, हामी छरछिमेकसँग बस्छौँ भने त्यो पनि आत्मिक हो। किन भन्दाखेरि चाहिँ हाम्रो पहिले चरित्र चाहिँ येशूले दिएको चरित्रमा हामी जब परिवर्तन हुन्छौँ भने, हामी कसैलाई सुनाउँछौँ भने, हामी के अरे चर्चमा मात्र आत्मिकी होइन, हामी प्रार्थना गर्दा सङ्गति जाँदा मात्रै आत्मिकी होइन, तर आत्मिकी कुरा चाहिँ हाम्रो हरेक क्षेत्रमा छ। किन भन्दाखेरि हामी नोकरी ड्युटी गर्छौँ भने पनि हामी ड्युटीमा जाँदा हाम्रो बोलीचाली कस्तो छ, हाम्रो रहनसहन कस्तो छ, हामीले घुसपेट हामीले कति गरिराखेका छौँ, चोरी चकटी कति गरिराखेका छौँ, यो कुराको पनि परमेश्वरको अगाडि छ। यस कारणले गर्दाखेरि हाम्रो हरेक कुराहरू आत्मिक हुन् प्रियहरू। संसारिक कुरा इसाईको लागि कुनै पनि छैन। अनि हामी प्रार्थना गर्नु हाम्रो के अरे हामी बिहान जब जुरुक्कै उठ्छौँ, हामी प्रार्थना गर्छौँ, बाइबल अध्ययन गर्छौँ, चर्च जान्छौँ, सङ्गति जान्छौँ भने यो चाहिँ आत्मिकी जीवनलाई बलियो बनाएको।
यसलाई चाहिँ आत्मिक जीवनलाई हामीले दिन प्रतिदिन खोराक खाएर प्रभुले यसो भन्नुभएको रहेछ, मैले यसो गर्नुपर्ने रहेछ भन्ने के अरे एउटा निर्देश तयार गरेको मात्रै, एउटा बाटो देखाएको मात्रै हो। तर जब हामी काम गर्छौँ तब मात्र हाम्रो जीवनमा इनाम छ। अनि म तपाईँलाई भन्छु, स्वर्ग चाहिँ हामी जान्छौँ, तर पुरस्कार चाहिँ त्यो मानिसले पाउँछ जसले उहाँको धडकन र ढुकढुकीलाई बुझ्छ। अनि यहाँनिर तपाईँले आज यो चाहिँ कहाँ लेखिएको छ त, कसरी चाहिँ किन चाहिँ यीशुको यति साह्रो हृदय तडपिन्थ्यो, यीशुको हृदय, कि यीशु चाहिँ देख्दाखेरि भन्नुहुन्थ्यो कि गोठाला बिनाको भेडाहरू छन् यिनीहरू, तीर्थ बिर्त भइराखेका छन्, लडिराखेको छन्, मरिराखेको छन्। त्यही व्यक्तिले उहाँलाई कुट्यो, त्यही व्यक्तिले उहाँलाई थुक्यो, त्यही व्यक्तिले उहाँलाई सतायो, तरै पनि उहाँको हृदयमा चाहिँ दया र करुणाले भरि नै रह्यो। प्रिय, आज येशूले तपाईँ र मलाई पनि भन्दै हुनुहुन्छ, त्यही व्यक्ति तिमीहरू भोसा जस्तो छन्, तर त्यही व्यक्तिबाट तिमीहरूलाई के छ भने त्यही व्यक्तिको निम्ति तिमीहरूले फिक्री गर्नुपर्छ। त्यही व्यक्तिको निम्ति हुनसक्छ तपाईँले धेरै कतिजना अनि यो क्षेत्रमा चाहिँ धेरै कुरामा तपाईँले एउटा आफ्नो समयलाई तपाईँले येशूमा तपाईँले दिन सक्नुपर्छ। यदि तपाईँ स्वर्गमा गएर पुरस्कार थाप्ने हो भने प्रार्थना, सङ्गति र चर्च गइले चाहिँ आत्मिकी जीवन मात्र बलियो बनाउँछ है, पुरस्कार कमाउँदैन। तर पुरस्कारको निम्ति चाहिँ हाम्रो जीवनमा कामै चाहिन्छ। किनभने इजिकेल 34 1-4 पदसम्म पढेर हामी 4 र 8लाई पनि हामी पढ्नेछौँ। पढ्नुहोस् त, इजिकेल 34 1-4।
अनि परमप्रभुको यसो भन्ने वचन म कहाँ आयो, हे मानिसका छोरो, इजरायलका गोठालाहरूको विरुद्धमा भविष्यवाणी गर। भविष्यवाणी गरेर तिनीहरूलाई भन्, प्रभु यहोवा गोठालाहरूलाई यसो भन्नुहुन्छ, धिक्कार इजरायलका गोठालाहरूलाई जसले आफ्नै पेट भर्छन्। के गोठालाहरूले भेडाहरू चराउनु पर्दैन र? तिमीहरू बोसो खान्छौ र आफूलाई ऊनले पहिरन्छौ। तिमीहरू मोटो मोटोहरूलाई मार्दछौ, तर भेडाहरू चाहिँ चराउँदैनौ। तिमीहरूले न कमजोरहरूलाई बलियो तुल्याएका छौ, न बिरामीलाई निको पारेका छौ, न भाँचिएको टुटेकोलाई पट्टी बाँधेका छौ, न धपाइएकालाई फर्काएर ल्याएका छौ, न हराएकालाई खोजेका छौ। तर तिमीहरूले बल मिचाई र कठोरता साथ तिनीहरूमाथि शासन गरेका छौ। मेरो जीवनको कसम, निश्चय मेरो भेडाहरू शिकार भएकाले, मेरा भेडाहरू मैदानको हरेक पशुको आहार भएकाले, किनकि त्यहाँ कोही गोठाला थिएन। साथै मेरा गोठालाहरूले मेरा भेडाहरूको सोधखोज नगरेका, तर यी गोठालाहरूले आफ्नै पेट भरेका र मेरा भेडाहरू नचराएका हुनाले।
यहाँ कति ठुलो इजिकेलले कति खतरनाक कुरो भनिराखेका छन्। आफ्नै पेट भर्छन्, आफै मोटा ताजा खान्छन्, तर मेरो सरपष्ट भएको इजरायललाई तिनीहरूले के गरेका छैनन्, वास्ता गरेका छैनन्। भनेपछि प्रिय, जति तपाईँ अरूको निम्ति तपाईँ दुई दुई गरेर जानुहुन्छ नि, तपाईँलाई घरमा अलरेडी सबै कुरा पुग्नु थालेको हुन्छ। अरूको निम्ति तपाईँ प्रार्थना गर्न थाल्नुहुन्छ नि, तपाईँको घरमा कुनै विषय नै रहँदैन प्रार्थना गर्ने, सबै कुरा भएर जान्छ। अनि जब तपाईँ अरूको माझमा, बोसाको माझमा तपाईँ पुग्नुहुन्छ नि, तपाईँलाई दया र भलाइ चाहिँ तपाईँले परमेश्वरले तपाईँको जीवनमा देख्न थाल्नुहुन्छ। अनि जब तपाईँ अर्काको अभावलाई, जसरी तपाईँ यहाँ झोली तुमली नलिनु भनेको छैन, त्यो जग्गामा कसैको जग्गामा जब बिमारी देख्नुहुन्छ, बिमारी देख्दाखेरि तपाईँ त्यसको निम्ति तडपिनुहुन्छ, प्रार्थना गर्नुहुन्छ, तपाईँले उसलाई सहयोग गर्न थाल्नुहुन्छ भने तपाईँको घरमा आफै झोला भरिएर आउन थाल्छ। अनि जब तपाईँ रोगीको निम्ति तपाईँ आफै फिक्री गरेर तपाईँ प्रार्थना गर्नु थाल्नुहुन्छ नि, तपाईँको आफ्नो शरीरको रोग कहाँ भागेर जान्छ, कहिले जान्छ, तपाईँले त्यो कुरा पत्ता पनि पाउनुहुन्न। किनभने परमेश्वरले के भन्नुभयो, तिमीले आफ्नो निम्ति चाहिँ के नगर, फिक्री नगर, तर अरूको निम्ति फिक्री गर भनेर परमेश्वरले आज इजिकेलले पनि यही कुरा भनिराखेको छ। अनि सायद मलाई लाग्छ कि हामीले मुक्ति र आनन्द चङ्गाई त हामीले जीवनमा पाएका छौँ भने पुरस्कारको निम्ति चाहिँ हामीले आफ्नो शरीरलाई, आत्मालाई, प्राणलाई समय निकालेर काम गर्नु नै पर्छ। अनि प्रकाश 22:12 हेर्नुहोस् त, प्रकाश 22।
प्रकाश 22:12, हेर म चाँडै आउँछु र हरेक मानिसलाई आफ्नो आफ्नो काम अनुसार दिने इनाम मसँग छ। आमेन।
आमेन। यहाँनिर कस्तो प्रकारले तिमीले के अरे मुक्ति पायो भनेर इनाम छैन, यहाँनिर छ हरेकको काम अनुसारको इनाम छ। यसै कारणले प्रिय, म तपाईँलाई आज म आफै अनि तपाईँलाई पनि म एउटा कुरो के भनिराखेको छु भन्दाखेरि चाहिँ सजिलो कुरा यीशुले हामीलाई दिनुभएको छैन। किनभने यीशु आफै पनि, यीशुलाई थाहा थियो, परमेश्वरलाई थाहा थियो संसार यति साह्रो भ्रष्टाचार, भ्रष्ट बुद्धि, आज निर्बुद्धि भएका छ भनेर यीशुलाई थाहा थियो। तरै पनि यीशु त्यो संसारलाई देखेर तडपिनुहुन्थ्यो, पितासँग विलाप गर्नुहुन्थ्यो, आफैलाई त्यो कुनै कुराको वास्ता आफ्नो केयर नगरिकन संसारको निम्ति फिक्री गर्नुहुन्थ्यो। अनि त्यस कारणले गर्दा पो यीशुले आफ्नो जीवनलाई पनि विजय पाएर पिताको दाहिने हातपट्टि बस्ने मौका पाउनुभयो अनि त्यो कुरामा विजय हुनुभयो। आज तपाईँ र म पनि आज हामीले मुक्ति पाए, तपाईँ र म पनि विभिन्न परिस्थितिमा थियौँ, अनिकालमा थियौँ होला, बिमारीमा थियौँ, कमजोरी थियौँ, टुटेको अवस्थामा थियौँ। कसैले आएर हामीलाई सुसमाचार सुनायो, हामीले प्रभुलाई विश्वास गऱ्यौँ। विश्वास गरेर आज हाम्रो आफ्नै मात्रै समस्या नहेरौँ। इजिकेलले जसरी यहाँ दुःख मानेर भनेका छन् है, आफैलाई मात्रै तिनीहरूले गरेका छन्, तर तिनीहरूलाई आफैलाई गर्नु हामीले यीशुले हामीलाई आफैलाई गर्नु भन्न सिकाउनु भएको छ। जाऊ, यीशुले कहिले पनि बसेर आऊ भन्नु भएन। यीशुले भन्नुभयो जहिले सुकै जाऊ। उहाँको जहिले पनि हृदयमा थियो जाऊ, बिमारी कहाँ जाऊ, गरिबीकोमा जाऊ, अनिकाल परेकोमा जाऊ, बोसाहरूको बिचमा जाऊ, तिमीलाई निन्दा गर्नेहरूको बिचमा जाऊ, तिमीलाई हेर्नै नसक्ने व्यक्तिहरूकोमा जाऊ, तिमीलाई के अरे कुव्यवहार गर्नेकोमा सकारात्मक व्यवहार गरेर जाऊ। यीशुको शब्द चाहिँ आज जाऊ थियो। अनि यीशुले अन्तिममा उहाँ बौरी उठेर जिउँदो भएर पनि जब उहाँ स्वर्ग जाने बेलामा पनि चेलाहरूलाई बार बार सहित भन्नुभयो, तिमीहरू जाऊ। अनि पत्रुसलाई पनि उहाँले भन्नुभयो, मेरो भेडाहरूलाई चराऊ, मेरो भेडाको हेरचाह गर, मेरो भेडालाई खुवाऊ भन्नुभयो। अनि हेरचाह गर भनेपछि त्यहाँ कस्तो सिचुएसन छ? चराऊ भनेपछि हामीले परमेश्वरको वचनले चराऊ, अनि खुवाऊ भनेपछि परमेश्वरको वचन नै खुवाऊ। अनि हामी चाहिँ यस्तो व्यक्तिहरू हौँ, यीशुको योजनामा हामी जिएका व्यक्तिहरू हौँ। हामी बेकारमा यो संसारमा हामी छैनौँ, परमेश्वरको महान उद्देश्यमा छौँ हामी जुनै पनि। अनि तपाईँले जब दिनुहुन्छ भने त्यो पनि एउटा परमेश्वरको उद्देश्यमा, यहाँ किन दिने पनि परमेश्वरले उद्देश्य देखाउनु भयो नि त, तिमीहरूलाई दिनेछ जुट्नेछ भनेर तपाईँले दिनुहुँदैछ भने परमेश्वरलाई दिनुहुँदैछ। तपाईँले यो समय परिश्रम गरेर हुनसक्छ कसैले तपाईँलाई देखेको छैन होला, धन्यवाद तिमीले सुसमाचार गर्यौ भनेर, तर तपाईँले पुरस्कार पाउँदै हुनुहुन्छ। तपाईँले कसैको बिमारीको हेरचाह गर्दै हुनुहुन्छ भने तपाईँलाई बिमारीको हेरचाह गर्यो भने कसैले thanks दिएको छैन होला, तर परमेश्वरले स्याबास मेरो छोरा, स्याबास मेरो छोरी, त म जेलमा हुँदा आइस, तैँले भोको हुँदा खुवाइस भनेर परमेश्वरले तपाईँलाई स्याबास दिनुहुन्छ। यसै कारणले गर्दाखेरि आज म तपाईँलाई लुका 10:1-19 सम्ममा मैले तपाईँलाई 5वटा पोइन्टमा बताएको छु। पहिलो नम्बरमा दुई गरेर जानुपर्ने, तेस्रो नम्बरमा तपाईँले गाउँको निम्ति प्रार्थना गर्नुपर्ने, 4 नम्बर उनीहरू राम्रो छ भन्ने कुरा होइन, तर बोसाहरू छ त्यसलाई परिवर्तन गर्नुपर्ने कुराहरू, अनि 4मा चाहिँ छ एउटा हामीले बोकेर केही लानु पर्दैन, अनि उहाँले नै सबै कुरा जुटाउनुहुन्छ। अनि मैले अघि तपाईँलाई एउटा फर्स्टमा भन्थेँ दुई दुई भनेको चाहिँ कति सजिलो होला भनेको चाहिँ नि, नबोक भन्नुभयो, दुई दुई गरेर जानुभयो, कति आइडिया र बुद्धिसँग भन्नुभएको छ। कसैले खाना खाने टाइममा दुईजना मान्छे टुप्लुक्कै पुग्यो भने त बसौँ न खाउँ भने त्यो बाँड्दाखेरि दिनभरिको लागि त भोक टरिहाल्यो नि त। समूह गएको छौँ भने त त्यसले खानु आँटेको खाना तपाईँलाई दिन्छ र मलाई दिन्छ र दिँदैन नि त। प्रभुले कति सजिलो भन्नुभयो, इजी प्रकारले भनिदिनु भयो। दुईजना गयो भने टक्कै जाइन्छ, कसै घरमा हामीलाई सजिलोसँग स्वागत गर्छन्, उनीहरूसँग हामी बस्न सकिन्छ। अनि 5 नम्बरमा के भन्नुभयो, रोगीलाई निको पार। अनि रोगीलाई जब हामी खडा हुँदो रहेछौँ हाम्रो जीवनबाट रोगहरू, मैले तपाईँलाई मेरो जीवनको एउटा गवाही दिइरहेको थिएँ। हामी जान्ने भएर पवित्र आत्माले भरिएर जान्ने भएर गरेको होइन, तर प्रभु विश्वासयोग्य हुनुहुन्छ। प्रभुले भन्नुभयो रोगी निको पार, र प्रभुले हाम्रो जीवनमा रोगी निको पार्न थाल्नुहुन्छ, गर्नुहुन्छ। हामी आफै विभिन्न रोग र बिमारको परिस्थितिमा बस्न पर्दैन। यदि हामी परमेश्वरले अराएको काम खडा भयौँ भने ऊ जाति हुँदाहुँदै तपाईँ र म पनि टोटल जाति भइसकेका हुन्छौँ। हाम्रो परमेश्वरले हाम्रो शरीरलाई पनि प्रयोग गर्न चाहनुहुन्छ। र मैले भनिहालेँ, प्रार्थना सङ्गति चाहिँ के मात्रै हो, हाम्रो आत्मिक जीवनको एउटा त्यसलाई सुधार गर्नको निम्ति, आत्मिक जीवनलाई बलियो बनाउनुको निम्ति खोराक हो भने काम चाहिँ हामीले पुरस्कार पाउनु चाहिँ हामी संसारमै जानुपर्छ। र संसारमै यीशुले भन्नुभयो तिमीले के गर, कामै गर भनेर भन्नुभएको छ। येशूले चाहिँ हामीलाई कामै गर भनेर भन्नुभएको छ, बसिरहनुको लागि होइन। तर परमेश्वरले संसारमा एउटा असल गोठालो बनाएर तपाईँ र मलाई देखरेख गर्न लाउनुहुन्छ। र परमेश्वरले हामी यो वचनलाई परमेश्वरले आशिष दिउन् अनि हामी प्रत्येकलाई सुसमाचारको बोझ परमेश्वरले दिउन् र हाम्रो जीवनमा विभिन्न त्यो दानहरूले भरुन्, जसको कारणले गर्दा हामी सुसमाचारको योग्य परमेश्वरले हामीलाई बनाएको होस्। र परमेश्वरको वचनले हामी सबैलाई आशिष दिउन्।